हेलो फ्याफुल्ला टाँसिदिले नमस्कार। हजुरहरूलाई आज शेर्पा जोजोको भ्लगमा अब गाउँठाउँको खालि भयो। आज चाहिँ घरकै बारी खेतीको विषयमा अस्ति अब मैले त्यो जुन मेरो मिसेसले मलाई त्यो उयो बनाइदिनु भनेको थियो, त्यो भाँडा धुनेहरू भित्रै त्यो कम्प्लिट भयो भएन सबै म देखाउने छु। आज बारी खेतीको विषयमा के के छ देखाउने छु। हेर्नुहोस् आजको शेर्पा जोजोको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ घरमा छ शेर्पा जोजो। हेर्नुहोस्, अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ यहाँ उयो गर्छु भनेर सोचेको थिएँ। ए बेसन राख्ने पनि टक्कै बनाइदिइहालेँ मैले। पानी पनि ए मजाले पानी पनि आउँछ। त्यो सेल्टेक्समा अलिक कम्ती पानी भएकोले गर्दाखेरि अघि मैला पानी मैले सफा गरेको थिएँ सेल्टेक्समा, त्यो भएर उयो गरेँ। ए मजाले पानी जाने पनि टक्कै कम्प्लिट भयो। भाँडा पनि टक्कै यहीँ धुने टक्कै भयो। यहाँ कुक गर्दा रहेछ मेरो मिसेस पनि सिलगढीबाट आएर तर होला हौ बिमार भइरहेछ बिचरा। तलको गरम र यहाँको फेरि गरम मिल्दैन, आएर नुहाइदिएको थियो बिचरा उ भइरहेछ। आज के पकाइदिने? मासु, गोरुको मासु। आज मेरो मिसेसको चाहिँ व्रत हो, खाँदैन बिचरा। उसले पकाउँदो रहेछ, कुक गर्दो रहेछ। पानी टक्कै यहाँबाट म आफै यो फिट गरेको पाइप चाहिँ यहाँ सेल्टेक्स उयसबाट टक्कै मुनि मुनि ल्याएर गरेको। फेरि आउटलेट जाने पनि टक्कै बनाउँछु। यो कालो पाइप लगाएको टक्कै गएर टक्कै यहाँ मुनि आउटलेट पनि टक्कै जान्छ टक्कै। हिजो मेरो दिनभरि बेलुका बेलुका काम यही भयो। पानी यहाँ छ सेल्टेक्समा टक्कै गएर यो पिभिसी पाइप पनि फिटिङ गरेर टक्कै गर्दैछु। अन्त रेलिङ पनि कम्प्लिट भयो। अब यसमा चाहिँ तपाईँको उयो लाउनु पर्नेछ, पुट्टीहरू लाउनु पर्नेछ। अस्ति तपाईँहरूलाई मैले सयपत्री फुल देखाएको थिएँ, मिसेसले सयपत्री फुल लाग्छ यस्तो यस्तो भनेर। ए कोपिला लाग्दैछ, अलिक छिटो भएछ सयपत्री फुल उयो गर्नु। ए कोपिला लाग्दैछ, टक्कै रेलिङमा टक्कै राख्छु भन्नुभएको थियो। टक्कै रेलिङमा सयपत्री फुल टक्कै यहाँ राखेर। यो चाहिँ मैले अस्ति गोर्खीहाटमा मिसेसले ल्याइदिएको, यो मजाले फुल्दैछ यो पनि सयपत्री फुल पनि टक्कै। अब तपाईँहरूलाई म लानेछु तल जुन ट्याङ्की मिस्त्रीले गरेको थियो त्यो ट्याङ्की हेरौँ। ट्याङ्की चुने भयो भने चाहिँ मिस्त्रीले पाउँदैन है बिल भनेर भनेको थिएँ। यो जुन फिल्टर ट्याङ्क छ यसको पनि मैले ढप्पुहरू सब अर्डर गरिरहेको छु। अब भोलि तक्दा गएर ल्याएर फिटिङ गर्नुपर्ने छ, त्यहाँदेखि बिल पनि गरिदिनुहुन्छ भनेर भन्दै थियो। र ट्याङ्की हेर्नुहोस् है, ए 5 दिन भयो तपाईँको मैले यो पाइपबाट पानी निकालेको, त्यहाँबाट भरेर हेरेको, राम्रो उयो भएछ, सेट भएछ, मिस्त्रीले राम्रो काम गरेछ। अब चाहिँ शेर्पा जोजोको माछा पालन सुरु हुन्छ, अक्टोबरबाट चाहिँ स्टार्टिङ हुन्छ। यहाँ चाहिँ यो ट्याङ्कीमा चाहिँ राम्रो ढलाइ गरेछ यिनीहरूले बिचरा मिस्त्रीहरूले। म त राति हुँदो काम के कसो भनेर सोचेको थिएँ, तर राम्रै गरेछ। हामी नेपाली भन्दा मधेसी मिस्त्रीले राम्रो काम गर्छ, भैयापाटीले गर्छ गर्नु चाहिँ, तर अब हेर्नुहोस् यी राम्रो रातभरि गरेको काम। यी पानी सुकेको छैन, 5 दिन भइसक्यो पानी मैले हालेको छुइनँ, माथिबाट भरेर त्यहाँबाट काटेको यो पाइपको, त्यहाँबाट पानी मजाले भइरहेछ यहाँ। यहाँ चाहिँ अब शेर्पा जोजोको माछा पालन सुरु हुन्छ। अब तपाईँलाई लानेछु टमाटर बारीमा। टमाटर पनि टिपाइ हुँदैछ अहिले, हल्का फुल्का काँक्रा पनि मजाले फलिरहेको छ। टमाटर बारीमा लानेछु। यी टमाटर पनि फलाइ राम्रो छ हेर्नुहोस् है। यो चाहिँ आफूले मेहनत गरेको फल हो। यी पाक्दै पनि छ हेर्नुहोस्। यी आज पनि टिपाइ हुन्छ, अस्ति मैले 40 किलो जस्तो बेचेँ। यी टमाटर पाक्दैछ, आज टिपाइ नगर्नु पऱ्यो। यी टमाटर हेर्नुहोस् है, प्योर अर्ग्यानिक। मैले मोल चाहिँ के लगाएँ भनेर तपाईँहरूलाई अस्ति मैले भनेँ, के अरे खोर्सानीको के अरे उयसको। यो फलाइ पनि राम्रो छ। यो चाहिँ टिपेको टिपेको हुन्छ। यो घाम लाग्यो, आज घाम लाग्यो भने हिजो पानी पर्थ्यो, अस्ति दिन टिपेको। फलाई पनि राम्रो छ हेर्नुहोस्। यत्रो बोटले यस्तो फलाइ चाहिँ पाक्दैछ यो पुरै। अहिले धमाधम टिपाइ सुरु हुँदैछ। यहाँ घरमै 40 रुपियाँ दिन्छ। टमाटर हेर्नुहोस्, सिलगढीतिर त 3-4 दिन बस्छन्। पहिल्यै दबाई मजाले हालेर गएको थिएँ मैले, अर्ग्यानिक दबाई, राम्रै भएछ, के उयो भएको छैन। यो हेर्नुहोस् फलाइ हेर्नुहोस्, यी लठरम्मै छ फलाइ। पाक्दैछ यी पुरै। अब चाहिँ निकै आउँछ होला। भोलितिर टिप्यो भने बिहिबार भन्दै थियो, बिहिबार चाहिँ तपाईँको झन्डै 100 किलो नाङ्छ जस्तो लाग्यो। आज यत्रो पाएछ, भोलि गर्दा बिहिबार फेरि बेलुका बेलुका टिप्छ। राम्रो भएछ टमाटर पनि, बिग्रेको छैन, राम्रो फलाइ पनि राम्रो छ।
अन्त भान्डा चाहिँ के कसो भयो भनेर यो ठुलो खालको बी तपाईँहरूलाई देखाउँ भनिरहेको थिएँ। फलेको त जस्तो लाग्यो मलाई, यहाँ त्यो भित्र फल चाहिँ देख्दैन। ए फल्दै रहेछ साथीभाइहरू, भान्डा हेर्नुहोस् यी फल्दै रहेछ। ए आमामा यहाँ त ठुलै भएछ त, ए ठुलै भएछ, मजाले फल्दै रहेछ। ए भान्डा पनि ए भित्रभित्रै फलेको हुन्छ कि, हेर्नुहोस् है भान्डा। ए भान्डा 300 बोट लाग्थ्यो, राम्रो हुँदैछ, पुरै फल्दो रहेछ। हेर्नुहोस् भान्डाले पनि राम्रो भाका टिपेछ भन्नु पऱ्यो अब। तर परिश्रम गरेर मोलजोल गरेको अनुसार चाहिँ राम्रै भयो। खोर्सानी अस्ति पनि देखाएँ, राम्रै भइरहेछ। अन्त यो चाहिँ सब कमाल चाहिँ यो प्योर अर्ग्यानिक मल चाहिँ यो हो, कुखुराको सुली। हेर्नुहोस् कुखुराको सुली हाल्छु म, यो भएर चाहिँ राम्रो भयो। अन्त साग हेरौँ, हताश पनि यो धनियाँ रोपेको, यो चाहिँ पछौटे टमाटर, यो चाहिँ अलराउन्डर पनि भन्छ। यो चाहिँ होचोमै फल्ने, यो हिउँदोमा दामी हुन्छ यो चाहिँ, यो टमाटर अलराउन्डर। अस्ति मैले रोपेको चाहिँ तपाईँको आयुष्मान भन्ने हो। यो साग पनि राम्रो हुँदैछ, हेर्नुहोस्। ए साग पनि खाँदैछु, दुई छाक त खाइसक्यो। ए साग पनि हताशमा रोपेको, प्योर यो कुखुराको सुलीमा भएको, अहिले खाइ हुँदैछ घरमा, राम्रो हुँदैछ। टमाटरको बिजन पनि नयाँ सेकेन्ड लटको यो चाहिँ। धनियाँ पनि हुँदैछ, ए धनियाँ पनि हुँदैछ। शेर्पा जोजो भ्लगमा तपाईँहरूले त्यो एग्रिकल्चर विषय हेर्नु सक्नुहुन्छ, कहाँ कहाँ डेभलप के के भएको छ त्यो हेर्नु सक्नुहुन्छ। अन्त तपाईँको के अरे कुन कुन पुरानो घर छ, होमस्टे के के छ त्यो सबै हेर्नु सक्नुहुन्छ। आज शेर्पा जोजोको भ्लगमा तपाईँहरूलाई के कसो लाग्यो हजुरहरूलाई? मेरो त एग्रिकल्चरपट्टि नै हो, र पनि म तपाईँहरूलाई अरू भिडियो पनि साथसाथ देखाइरहेको छु। आजको भिडियो के कसो लाग्यो शेर्पा जोजो भ्लगमा? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा तपाईँहरूसँग अवश्य मिल्नेछु। आजलाई हजुरहरूबाट बिदा पाऊँ। धन्यवाद, बाई बाई।